कति सालदेखि जोतभोग गर्दै आउनुभएको थियो?
त्यो त धेरै पहिलेदेखि नै हो सर, अब लगभग तपाईँको 2042 सालभन्दा पहिलेदेखि नै होइन।
अनि हजुरको घर?
मेरो घर बाँसगढी नगरपालिका वार्ड नम्बर 4, वार्ड नम्बर 4।
बाँसगढी नगरपालिका। अनि हजुरले यतिका वर्षसम्म जुन जोतभोग गर्दै आउनुभएको थियो र योभन्दा पहिला तपाईँले जग्गा प्राप्त गर्ने कुनै निश्चित थिएन भने आज तपाईँले जुन लाल पूर्जा अथवा तपाईँको प्रमाण पूर्जा, यो प्रमाण के पूर्जासहित तपाईँले प्राप्त गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै खुसी लागेको छ सर होइन। अब अहिलेसम्म अब यत्रो वर्षपछि एउटा लाल पूर्जा कस्तो हुन्छ भन्ने कुरा एउटा भनौँ न त्यसको थाहै नभएकोलाई आज 81 लाल पूर्जा हातमा पार्दाखेरि धेरै खुसी लागेको छ।
दर्शकबिन नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज तपाईँ समक्ष हामी देखाइरहेका छौँ भूमि आयोग, बर्दिया जिल्लाको भूमि आयोगले आज सम्पूर्ण थुप्रै सालदेखि वर्षौँ वर्षदेखि जुन जोतभोग गर्दै आएका व्यक्तिहरू थिए, अहिलेसम्म जसले एउटा आफूले जोतभोग गरेको एउटा प्रमाणपत्र एउटा नपाउँदाखेरि सबैजना जनताहरू एकदमै दुखित अवस्थामा थिए भने आज जग्गाधनी यो प्रमाण पूर्जा वितरण कार्यक्रम भूमि आयोगले गरेको छ भने आज सबैजनाले यो लाल पूर्जा पाउँदाखेरि सबैजना खुसीले हर्षित पनि छन् भने त्यसै गरी दर्शकबिन के बुझ्नुपर्छ भन्दाखेरि यतिका वर्षसम्म जुन पुर्खौँ पुर्खादेखि जोतभोग गर्दै आएका जुन किसानहरू, आम जनसमुदायहरू र सबैले भनेको यो लाल पूर्जा नपाउँदाखेरि अलि दुखित अवस्थामा थिए भने चाहिँ अहिले लाल पूर्जा पाउँदाखेरि सबैजना खुसी पनि छन्। र अहिले भूमि आयोगले तपाईँको सुरुवात गरिसकेको छ। यो 3 को महिना 32 गतेदेखि यो तपाईँको सुरुवात गरिसकेको छ कि ठाउँ ठाउँमा तपाईँको लाल पूर्जा अहिले वितरण गर्नुदेखि लिएर जुन अहिले गुलरियाको हकमा बाँसगढी नगरपालिका र त्यसै गुलरिया नगरपालिकाले जोडेर अहिले तपाईँको लाल पूर्जा वितरण गरिरहेको छ। दर्शक पनि सबैले हेर्न आवश्यक छ।
नगरपालिकामा अरू धेरै प्रमाण पूर्जा वितरण हुन आज सक्ने अवस्था थियो, तर कारणवश हाम्रा गुलरिया नगरपालिका वार्ड नम्बर 2 सङ्गम बस्तीमा जुन किसिमले नापी गयो काम तीव्र गतिमा अगाडि बढेको अवस्थामा वन विभागले त्यसले रोकिदिएको अवस्था छ। त्यो कुराको लागि म आदरणीय माननीयज्यूलाई जानकारी गराउन चाहन्छु, किनकि ल ठिक छ त्यहाँ बन्छ भनेदेखि गएर हेर्नु पर्यो बन्छ कि छैन। बनेन भएको खण्डमा त्यहाँ रोक्न त भएन। एकतर्फ कानुनले के बोलेको छ कि 10 वर्ष जोत भोग गरेका व्यक्तिले लाल पूर्जा पाउने, त्यहाँ त 20 वर्षदेखि जोत भोग गरेका व्यक्ति छन्, त्यहाँ किन वन विभागले नापी गर्न दिएको छैन? यसको लागि आदरणीय माननीयज्यू संसद भवनमा यो मेरो जोरदार गुलरिया नगरपालिकाको प्रमुखको माग छ, यो जोरदार आवाज उठाइदिनको लागि म हार्दिक अनुरोध गर्दैछु। अहिलेको अवस्थामा हाम्रा नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार छ, दुवैजना पार्टी शक्तिशाली पार्टी, दुवैजना पार्टीका नेता अगुवा यही छन्, उहाँ दुवैजनासँग मेरो अनुरोध पनि छ यो बारेमा तुरन्त यसको लागि प्रक्रिया अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो वार्ड नम्बर 2 कृष्णसार एरियाको अगल बगलमा जुन बफर जोनको एरिया छ, यी कृष्णसार कहिले आएको हो? जमानादेखि हाम्रा गाउँका मान्छेले त्यो कृष्णसारले संरक्षण गरेको अवस्था थियो। आज बफर जोनको नाममा त्यहाँ अगल बगलका मान्छेले धेरै कठिनाइ भएको अवस्था छ। यो बफर जोनलाई तुरन्त खारिज गर्नको लागि म गुलरिया नगरपालिकाको प्रमुखको हैसियतले माग गर्दछु, किनकि यो बफर जोनको कारणले गर्दा आज हामीहरूको त्यहाँका किसान, त्यहाँका सुकुम्बासीहरूले लाल पूर्जा दिनको लागि धेरै समस्या भइरहेको अवस्था छ।
र साथै यस प्रमाणपत्र वितरण कार्यक्रममा विभिन्न पार्टी दलका सर्वदलीय पार्टीहरू र साथै विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू यस ठाउँमा उपस्थित भएका थिए भनेपछि र सबैजनाले आज यो प्रमाणपत्र प्राप्त गर्न पाउँदाखेरि सबैजना खुसी र हर्षित, एकदमै खुसी हर्षित पनि भएका छन्। दर्शकबिन सबैले हेर्न आवश्यक छ। दर्शकबिन
कार्यक्रमको रूपमा राखेर यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। दोस्रो काम भूमि आयोगसित जोडिन्छ र भूमि आयोगसित जोडिएका महत्त्वपूर्ण दुई कार्यालयहरू छन्, नापी कार्यालय, मालपोत कार्यालयहरू। यी कार्यालयहरूले पनि जनताका कामहरूलाई, सेवाग्राहीका कामहरूलाई प्राथमिकता तोक्न सक्नुपर्छ र प्राथमिकताका हिसाबले ती कामहरूलाई सम्पादन गर्ने दिशातर्फ अग्रसर हुनुपर्छ। यसो गरियो भने, त्यसो गर्ने क्रममा आज सम्मानित पनि हुनुभएको छ। मलाई लाग्छ त्यही अग्रसरताले यो आजको दिन ल्याउनु सफल हुनुभयो। त्यस कारणले कर्मचारी साथीहरूलाई पनि प्रशंसा पत्र वितरण गर्नुभएको छ। यो प्रारम्भिक चरणमा प्रशंसा पत्र प्राप्त गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो प्रशंसा पत्रले तपाईँहरूलाई आगामी दिनमा यो कामप्रति समर्पित हुनका निम्ति, अझै अगाडि बढ्नका निम्ति प्रेरणा बढोस् र नागरिकका समस्या समाधान गर्नका निम्ति तपाईँहरूको महत्त्वपूर्ण योगदान निरन्तरताका साथ अगाडि बढोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। तेस्रो कुरा, भूमि आयोग समिति नै हो, जिल्ला भूमि आयोग नै हो। त्यसकारण भूमि आयोगको मूल काम नै भूमि समस्या समाधान गर्नु हो। त्यसकारण यसको नाम नै भूमि समस्या समाधान आयोग भन्ने छ। त्यसकारण भूमिमा समस्या छ, त्यसको समाधान गर्नुपर्छ र नागरिकलाई लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने नामले नै चरितार्थ गरेको छ। त्यसकारण त्यो नामको आधारबाट गठित भूमि आयोगले आफ्नो कामलाई जनताको काम हो भन्ने ठानेर जनताको कामलाई सम्पादन गर्नका निम्ति अहोरात्र खटिरहनु भएको छ। फेरि पनि अझै खट्न जरुरी छ। त्यसैले हामीले यसबाट सन्तोष होइन, यसबाट ऊर्जा लिएर आगामी दिनमा अझै बर्दिया जिल्लाका सबै भूमिसित जोडिएका समस्या समाधान यस पटकको संयुक्त सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ, संयुक्त सरकारले गठित भएका आयोगहरू छन्। त्यसैले यो संयुक्त सरकारको मूल दायित्व देशभरि रहेका भूमि सम्बन्धी समस्या समाधान गर्नु पनि प्रमुख दायित्व हो। त्यो बर्दिया जिल्लासित पनि जोडिन्छ। त्यसकारण बर्दिया जिल्लामा रहेका हामी तत्त पार्टीका व्यक्तित्वहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्ने, त्यसप्रति प्रेरित गर्ने, प्रेरणा दिने कामहरूका सन्दर्भमा हामी निरन्तर लागिरहनेछौँ।
र साथै दर्शकबिन, गुलरिया नगरपालिका वडा नम्बर 4 का कैलाश नगर र बाँसगढी नगरपालिका वडा नम्बर 4 रहेको पहाडी पूर्व बस्तीमा भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा दर्ता प्रमाण पूर्जा वितरण कार्यक्रम यही मिति 2082 साल 3 को महिना 32 गते समय बिहान दिउँसो 1 बजे स्थान गुलरिया नगरपालिकामा राखिएको थियो भने आज विभिन्न जनाको हामी हेर्दाखेरि जुन सबैजना के भनेका छन् भने हामीले पुर्खौँ पुर्खादेखि जोत भोग गर्दै आएको, तर आज हामीले एउटा ठुलो एउटा संसार नै पाए सरह नै भएको छ। यो जग्गा धनी प्रमाणपत्र पूर्जा जुन हामीले प्राप्त गर्न पाउँदाखेरि र यहाँ सबैजना आफ्नो
छन्। ढिलो भए पनि अहिले जुन हामीले नेपाली जनताले धेरै ठुलो त्याग, धेरै ठुलो तपस्या, धेरै ठुलो बलिदान, धेरै ठुलो सङ्घर्षबाट जुन संविधान सभाले हामीले संविधान निर्माण गऱ्यौँ, त्यो संविधान निर्माण गरे पश्चात गत निर्वाचनमा हामीले एउटा कुरा के भनेका थियौँ भने यो मुद्दालाई हामी आगामी निर्वाचनमा लिएर जाने छैनौँ र यो भूमि सम्बन्धी समस्यालाई समाधान गर्नेछौँ। र हाम्रो संविधानले पनि जुन अधिकार नेपाली जनतालाई प्रदान गरेको छ भूमि सम्बन्धी अधिकार, त्यो अधिकारको संरक्षण गर्दै सम्बोधन गर्दै उहाँहरूलाई त्यो अधिकारबाट अधिकार उपलब्ध गराउने जुन हाम्रो क्रम थियो त्यो क्रम बर्दिया जिल्लामा पनि हामीले सुरु गर्न सफल भएका छौँ। यो काम सबैभन्दा जटिल काम छ। यो समस्या हाम्रो जिल्लामा सबैभन्दा ठुलो समस्या छ। हाम्रो जिल्लामा सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासीका समस्या सबभन्दा ठुलो समस्या छ। किन समस्या छ भने यहाँ अहिले पनि नियमित रूपले निवेदन दिने मान्छेहरूको सङ्ख्या मात्रै 45,000 भन्दा बढ्ता छ। 45,000 भन्दा बढ्ता साथीहरूले सुकुम्बासी आयोगमा जग्गा दर्ता गरी पाऊँ, स्वामित्व पाऊँ, हाम्रो व्यवस्था होस् भनेर निवेदन दिनुभएको छ। र
गुलरिया नगरपालिका वडा नम्बर 4 कैलाश नगर र बाँसगढी नगरपालिका वडा नम्बर 4 पहाडी बस्तीका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र पूर्जा आज वितरण गरिरहेको छ भनेपछि मिति 2082 साल असार 32 गतेका दिन समय दिउँसो 1 बजे गुलरिया नगरपालिका सभा हलमा यो कार्यक्रम रहेको छ। कार्यक्रमका सञ्चालक प्रमुख नाफी अधिकृत श्री धर्मराज ओझाजी हुनुहुन्छ भनेपछि त्यसै गरी अहिले र साथै अतिथि आगमनमा अध्यक्ष भूमि समस्या समाधान आयोगका जिल्ला समिति अध्यक्ष श्री अरुण सिंह राठौर हुनुहुन्छ भनेपछि प्रमुख अतिथिमा सङ्घीय सांसद प्रतिनिधि सभा माननीय सदस्य तथा पूर्व मन्त्री सञ्जय कुमार गौतमजी हुनुहुन्छ भनेपछि त्यसै गरी विशेष अतिथिमा जिल्ला समन्वय समितिका प्रमुख श्री सूर्यबहादुर विष्टजी हुनुहुन्छ भनेपछि र साथै विशेष अतिथिमा गुलरिया नगरपालिकाका नगर प्रमुख श्री मुक्तिनाथ यादवजी हुनुहुन्छ र विशेष अतिथिमा जिल्ला समन्वय समितिका उपप्रमुख रहनुभएको छ। त्यसै गरी यो हाम्रो गुलरिया नगरपालिकाको यो सभा हलमा अतिथि गुलरिया नगरपालिकाको उपप्रमुख सावित्रा गौतमजी हुनुभएको छ भनेपछि अतिथि बाँसगढी नगरपालिकाको नगर प्रमुख इन्द्र चौधरीजी हुनुहुन्छ भनेपछि त्यसै गरी हाम्रो अतिथिमै प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलजी आज यस कार्यक्रममा समावेशी भई यो लाल पूर्जा वितरण गरी सबैलाई भनेको एउटा आज भव्य रूपले एउटा कार्यक्रम राखेको छ भने दर्शक सबैजनाले हाम्रो बुझ्नुपर्ने आवश्यक के छ भन्दाखेरि अहिले बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा आज यो बाँसगढी नगरपालिका र गुलरिया नगरपालिकामा।
चुनौती हामी स्वीकार गर्न हामी तयार छौँ। कुनै पनि किसिमको सङ्घर्षलाई चाहिँ झेल्न हामी तयार छौँ। अहिले साथीहरूले ल्याउनु भयो, पूर्ववक्ता साथीहरूले, कि यो वन ऐनका विषयमा ल्याउनु भयो, भूमि ऐन वन ऐनका बिचमा बाझिएका कुराहरू ल्याउनु भयो, यसले पनि चाहिँ रोकावट ल्याएकै हो। र हामी सुरुवातमै आपसमै एक आपसमा चाहिँ द्वन्द्व सिर्जना गर्ने भन्दा पनि एउटा सहमतिमूलक वातावरणका साथ अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तलाई मनन गर्दै हामी अगाडि बढिरहेका छौँ। र हामी आग्रह गर्न चाहन्छौँ, सङ्घीय सांसदज्यूलाई आग्रह गर्न चाहन्छौँ र अहिले उहाँले त्यो कुराको पनि मतलब हामीलाई आश्वासन पनि दिनुभएको छ कि संसदीय भूमिकामा पर्खिन पर्नका लागि पनि उहाँले चाहिँ हामीलाई भनिसक्नु भएको छ। हामीलाई आशा र विश्वास पनि छ। र चाँडैभन्दा चाँडो यो भूमि ऐनको यो के अरे वन ऐनका बिचमा जुन किसिमको चाहिँ यो बाझिएको अवस्था छ, त्यसलाई छिटो चाहिँ समाधान भयो भने त्यति छिटो सङ्ख्यामा चाहिँ त्यति छिटो रूपमा तीव्र गतिमा यो काम यो के भन्छ यो काम सम्पन्न हुन्छ भन्ने हामीलाई लाग्छ। र हामी निराश छैनौँ, हामी निराश भएका छैनौँ। यो पुस्तौँदेखि अहिलेसम्म पनि जमिनमाथि आफ्नो चाहिँ स्वामित्व चाहिँ ग्रहण गर्न नपाएका दाजुभाइ दिदीबहिनीहरूलाई जमिनमाथि स्वामित्व ग्रहण गराउनका लागि हामीले जुन अवसर पाएका छौँ, यसले हामीलाई अत्यन्त उत्साह र एक किसिमको चाहिँ बल प्रदान गरेको छ। त्यसका लागि हामीलाई सहयोग गर्नुहुने सबै चाहिँ हाम्रा आयोगका चाहिँ टिमका सदस्यहरू, आयोगका चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरू, त्यसै गरी प्राविधिक साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी नगरपालिकाका साथीहरू, नगरपालिकाका पदाधिकारीहरू सबैलाई र जिल्ला समन्वय समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हाम्रो एमालेका अध्यक्षज्यूले भनिसक्नु भएको छ। अब मान्छे बिहान पाउँदाखेरि घुइँचो लागेको थियो, पाइसकेपछि कुन कुरो भइदिने काम भइरहेछ। त्यसैले धेरै लामो भन्दा पनि अहिलेको यो आयोग हिजोको भन्दा भिन्नै छ भन्ने कुराहरू म तपाईँहरूलाई अवगत गराउँछु। किनभने देशमा भर पर्दा र आखिरी जे भए पनि अन्तमा यी दुई दलले नै नेतृत्व गरेको, यसको जिम्मेदार कोही विज्ञ भएर बस्नु भएको छ भने कोही अध्यक्ष ग्रहण गर्नुभएको छ। उहाँहरूले र अहिलेका यहाँ हाम्रा धर्मराज बजाजी परदेशमा पनि बसिसकेको र उहाँलाई धेरै कुराहरू थाहा भएको कारणले अहिलेका यी पूर्जाहरू हामीले हाम्रा अध्यक्षजीले दिन सफल भएका हुन्।